जाति र भाषिक समुदायको बीच, धार्मिक समुदायको बीच द्वन्द्व पैदा गराउने, सङ्घर्ष पैदा गराउने एउटा वा अर्को कोणबाट दुष्प्रयत्न भइराखेको पनि हामी देखिराखेका छौँ। जो अन्जानमा त्यस प्रकारको प्रक्रियामा कदममा सामेल हुनुभएको छ, उहाँहरूले हाम्रो नेपाली समाजको मौलिक पहिचान र विशेषता बुझिदिनु होला र आफूलाई सच्याउने होला र जसले नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन बिगार्नका निम्ति हामी कुनै पनि हालतमा नेपालको एकता, नेपालीहरूको बीचको सद्भाव, सहिष्णुताको यो विशेषता, विविधताको बीचको एकताको विशेषलाई कमजोर पार्न दिने छैनौँ, कुनै पनि षड्यन्त्र सफल हुन दिने छैनौँ। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न म विशेष अपिल र अनुरोध तपाईँहरूसँग गर्न चाहन्छु। यो राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनमा मात्र सीमित नहोस्। यो राजनीतिक परिवर्तन हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र बनाउन फड्को मार्ने बिन्दुमा पुग्न माध्यम र साधन बनोस् र हाम्रो जीवन फेरियोस् भनेर आम जनताको चाहना छ। त्यो दिशामा यो राजनीतिक परिवर्तन पछाडि केही न केही सकारात्मक काम भएका छन्, तर पनि हाम्रो र आम जनताको विश्लेषण के हो, निष्कर्ष के हो भने नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिले फड्को मार्न सकेको छैन। हामीले नयाँ जीवन सुरुवात गर्ने, सुखद जीवन सुरुवात गर्ने बिन्दुमा पुर्याउन सकेका छैनौँ। आजको सरकारको मुख्य कार्यभार, केन्द्रीय कार्यभार हामीले त्यसैले समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र फड्कोको बिन्दुमा पुर्याउने र नेपाली जनतालाई सुखद जीवन बिताउने अवसर सिर्जना गर्नु हो। त्यसको निम्ति सुशासन पहिलो शर्त हो भनेर हामीले भनेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन, भ्रष्टाचारी, कमिसनखोर र कानुनको उल्लङ्घन गर्नेहरूलाई, समाजमा अपराध गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्थासहित सुशासन कायम नगर्दासम्म विकास र समृद्धिले फड्को मार्न सक्ने स्थिति भएन। त्यसकाले अहिलेको सरकारले समृद्धिको यात्रालाई तीव्र बनाउनका निम्ति, यो प्रक्रियालाई तीव्र पार्नका निम्ति सुशासन पहिलो शर्त भनेर भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ, दण्डहीनता विरोधी अभियान अगाडि बढाएको छ।